देखाइदिनु त, मेरो पनि 10 लाख जाला कि।
50,000 ओजीमा हिजो राति श्रेयासँग आज बिहान रोजिना
हेर्नु न।
लालिपप चुस्ने।
छैन होला मैले केडे अम्मा मुजी हराउला से दुध लिन जाँदा एडे अम्मा। एक कलमा ओली अनि दुई कलमा गोली, तिन कलमा काम देख्न नपाउलास् भाइ भोलि। म्याटरहरूसँग बचे भाँडा खेलिरहेको हो, साथीहरू होइन मैले बाघ पालिरहेको हो।
औला बेबी यसरी माया छ है सबलाई।
ल, welcome back to our channel. सबलाई मनदेखि नै माया छ। अनि आज हामीसँग चाहिँ के भेनम यो वाट्सअप म्यान र त मासु हान्नुलाई होइन। सो यहाँ चाहिँ चलबल लहरो हुँदैछ होइन, भ्लग स्लग गर्दै हो होइन, दायाँ बायाँ दाजुभाइले हेर्दैछ। ओ हो कि क्या हो होला बेबी। ल माया छ, thank you. नयाँ मान्छे कि को को हो थाहा भएन हामीलाई चाहिँ होइन, हामी चाहिँ आफ्नै बाटोतिर हो। सो आज चाहिँ हाम्रो खेमे भाइ बोलाएको छ, स्क्रिन गर्दा त्यहाँबाट नि हो कि क्या, चारैतिर स्क्रिन स्क्रिका स्क्री होइन, केटाहरू सबैजना धतुरोमा बिग्रिने स्क्री होइन। अब त्यही हो गाइस, आज चाहिँ अब बुझ्यो होला अलिकति मलाई दिदी बहिनी आउँछ लाज लाग्छ कि फेरि अनुहार देखाउन मन लाग्दैन फेरि। सो आज चाहिँ हामीले चिकन 10 स्टारको सेफले हाम्रो पाहुना चाहिँ को हो भनेदेखि चाहिँ खेमे भाइ पनि मुर्रा गर्दै बसिरह होला त्यहाँ, आऊ आऊ गर्दै। ठिक छ, अब मेरो बाइक चाहिँ पुरा सर्भिस गरिदिएको छ, अब हुँदैछ। यहाँ चाहिँ हामी यसो हल्का खानेकुराको लागि व्यवस्था होइन, मसला ससला चिकन चाहिँ अब उनीहरूले लिनु लाउने हो, मसला चाहिँ हामी लिने हो, मसी तेल अब तिनीहरूले लिनु पर्ला, कुखुरा नुन खोर्सानी लिने हो, तर सिधै डल्ले खोर्सानी हालिदिनु पर्ला, सब्जी बनाउनु है। ल अब खोर्सानी सर्सानी लियो, अचार सचार लियो, मुखबाट रसायन खाइसक्यो, भोक लागिसक्यो केटा हो। सिँगै कुखुरा हान्नुपर्छ, दुईवटा कुखुरा हान्नुपर्छ, दुईवटा ग्याङ धेरै छ, दुईवटा कुखुरा हान्नुपर्छ। ल केटा हो, मासु पसल कता हो? ल मासु पसल भेनमसको मासु, भेनमसको रे यहाँ चाहिँ भेनमसले आउँछ मासु लिनुलाई। एउटाले पुग्छ हो? एउटा पेस्ट दिनु त ब्रदर हामीलाई, पेस्ट, चिकन पेस्ट। अँ अर्को खै त, अर्को कुन हो त्यो? चिकन मसला दिनु न एउटा। कुन हो मसला? पेस्ट भनेको मसला होइन त? अँ यसले पुग्छ। यो चाहिँ अदुवा लसुन भयो, यो चाहिँ पेस्ट अदुवा लसुनको भयो, अर्को चाहिँ चिकन यतिकै चाहिँ हुनु पऱ्यो। कति भयो हाम्रो हिसाब किताब? 110 टोटल, दुइटै गरेर 110 हो। ल दुइटै गरेर 110 सस्तोमा। यहाँ होला बस्नु। ल समात त भेनमस, त्यो समात न, यहाँ छ नि मसँग।
छ चेन्ज।
चेन्ज चाहिँ मैले कहाँ राखेँ भनेको यहीँ रहेछ चेन्ज। ल चेन्जै छैन।
होइन होइन, यहाँ छ छ
110 भने 10 रुपियाँ म दिन्छु नि, चेन्ज छ नि।
यहाँ छ 100।
900 रुपियाँ फर्काउनुहोस् न। होइन ल भेनमस त्यहाँ छ।
हुन्छ हुन्छ।
ल गाइस हामी जाँदैछौँ, भेनमस रेडी भइसक्यो। अब हामी बाइक साइक लिएर अब हामी 110मा परेछ। अब केटाहरू कुखुरा कतिमा पर्ने हो थाहा छैन, हामी चाहिँ 110मा परेको छ। ल हामी चाहिँ जाँदैछौँ। अब तेल चाहियो होइन, अब तेलहरू सबै यिनीहरूले लिनु लाउनुपर्छ। Thank you दाइ। ल गाइस बाई बाई, अहिले भेटौँ हामी। ए फाइनल्ली हामी आइपुगेको छौँ आमा सोनाम। केटाहरू चाहिँ यहाँ बसेर मेरो वेटिङमा छ अरे। हामी चाहिँ आइपुगिसक्यो, भेनम र म, बौद्ध आमा Sonam, quality X quality six X quality six बनाएको। फेरि गीत बजाएर चाहिँ कपिराइट लाग्छ अरे, म अहिले यहीँ निभाउँछु, अहिले भेट्छु।
कहाँ अनि आज त मैले मसला र उता ल्याउँदै ल्याएन नि।
तिमीले अब किन्नु पऱ्यो नि, अब किन्नै पऱ्यो नि।
अब किन्ने
के छ खेमे
यसो छ ल दादा, प्लानिङ यसो छ है।
प्लानिङ जाने कुरो नगर, अब यो मेरो प्लान हो। ल हेर त केटा,
ल मेरो पनि प्लान थप्न पाइ कि नपाइ भन्नुहोस् न।
कसरी हो?
पाइ पाइ
ल मैले चाहिँ के भने नि, हाम्रो ब्यान्डको फ्लुटिस्ट दाइ नि आउँदैछ, सो हाम्रो पनि त्यहाँ रसियन सन्सहरू अलिअलि रेकर्ड हुन्छ, त्यही हो रेकर्ड सेकेन्ड।
के भन्छ
तर बुद्ध दाइले हाल्न पाएन है, हाल्न पाएन।
तेरो कपाल चाहिँ के हो भाइ? What is this? Where are you from bro?
याबुस त देखाएको छैन हौ त, कालो याबुस।
Where are you from?
I'm from Africa.
Yeah हाल्नै पऱ्यो नि अफ्रिकन त
दाइ यो हाल्छ तपाईँले यार दाइ, अनि किन बिर्सिरहेको म।
अनि जेन्टलम्यान भएको जस्तो गरौँ न अलिकति।
त्यही हो नि।
What's up gang?
अँ हो नि,
Oh my god.
झन्डै अर्कै ग्याङ जानु पुगेको म।
ए देना टाइपको हो क्या, ए देना।
ए देना गर्नु पऱ्यो नि, खोइ
दाइ म त पुरै भ्लग एडिट गर्दैछु।
दादा बस्नु
भ्लग गर्नु पऱ्यो नि त, अनि चालो हान्नु पऱ्यो नि के हो।
अहिले
ओइ भाइ, हामीले यहाँ मसला र पेस्ट ल्याएको छु, अब यहाँबाट नुन खोर्सानी बोक पाउँछ भने तल दिन्छ भने होटलबाट।
दिइहाल्छ नि, उसको नाममा सबै उसको नाममा।
नुन खोर्सानी मसला दिन्छै दिँदैन ल, त्यति मात्र भन्।
म कुरा गर्छु।
यस्तो कुरा गर्छु भनेको हुँदैन मलाई।
दादा आज कहाँ जाने हो? कहाँ जाने हो?
आज दौड लाडा, आज तिमीलाई मैले जङ्गल सफारी गर्नु आँटेको छ, हाम्रो केटिएमको जङ्गल सफारी होइन।
ओके ओके, म चाहिँ जङ्गल सफारी गर्दैछु आज।
म भन्दा जोते त दाइ नै हो।
दाइले आज जङ्गल सफारी, दाइ जङ्गल सफारीमा के के हुन्छ दाइ?
म भन्दा जोते जङ्गल सफारी नेपालमा
जङ्गल सफारीमा हेर नि, त्यहाँ अब हात्ती घोडा त देखिँदैन खासै होइन।
देखिँदैन हजुर।
देखिन्छ हात्ती।
अब त्यहाँ तिमीले सबै त्यति त बुझ्नु पऱ्यो नि।
त्यही अब यहाँ फेरि अब हेर्नु न अनि बाघ बाघ
झन्डै बिल्ला हानेँ मैले।
यो बाघ कहाँ बाघ हुनु, यो चिम्पाङ्जी हो यो, होइन त? हेर्ने
खडेरी लागेको बाघ त तपाईँ यस्तो देखाएको दादा। अनि
जे बाघ भनेको बाघ हो नि त भाइ होइन।
गइहाल्ने हो कि होइन?
अब नुन मसला रेडी गर्छ, यसको नाममा नुन मसला।
ल मेरो खाजा आउँदैछ हौ।
खेमेको चाहिँ चिकन भइहाल्यो। Are you ready for the buy chicken?
Okay, of course ready.
कतिवटा
कति दुईवटा लिएर जानु होइन?
नखाने भनेको फेरि छेत्तेरी यार के छ
बसौँ न बसौँ।
ओ my God,
नाकमै कि खै चम्ची खोइ त, चम्ची मलाई चम्ची खोज्छ हौ भाइमा, सलप्प यसरी घोचेर
दाइ यहाँ चाहिँ
तातो छ हौ दादा, ओठ पोल्छ।
बास्ना लिन आँटेको क्या खानेकुरा, बास्ना लिन आँटिरहेको छु खानेकुरा त
बिस्तारै खानु दाइ। यो के अरे दाइ, यो अगाडि माथिको चाहिँ गर्नु, यो प्लेट चाहिँ उता दिनु नि।
हो।
खेमेको मैले लेमे बनाउँछु अहिले मैले।
दामी छ त्यसलाई
कस्तो रहेछ दाइ, स्वाद आइरहेछ? भने हो तातो छ भनेर।
तातो कुरा न स्वाद, स्वाद लिइरहेको छु म।
खेमु कहाँ जाने हामी आज?
अहिले भेटौँ
दाइलाई कल गर्छु।
ए
दादा कुन बाटो हुँदै जाने हो?
ल हो कि क्या हो होला बेबी।
होला बेबी, माया छ है सबलाई।
खोइ त नि यो भित्रको हतियार चाहिँ खोइ त नि
कुन बाटो हुँदै जाने हो हामी?
हतियार त खोइ
हतियार अहिले काम गर्न छोडिसक्यो दाइ।
केटा हो, कुन बाटो हुँदै जाने हो?
हो बिचरा। होइन यता त्रिशुलीको बाटो हुँदैछ न ल।
बुढे सिजन दाइले लिन सक्यो बाटोबाट बिचबाट।
भिडियो भइरहेको क्या तपाईँको? भइरहेको।
त्रिशुलीको बाटो जाने।
बुलेट फ्लोलाई ए सिजन दाल भनेको
सिजन दाइलाई
ए भनेपछि उता जानुपर्छ, सुन्दाखान पुग्नुपर्छ।
सुन्दा खान भन्दा
अब जानु
होइन, म चाहिँ त्यहाँ गएर बसिसक्यो किन ए एक्सचेन्ज हान्दैछ नि।
गडस्थान, गडस्थान के
ए बाँसुरी भाइ,
म कल गर्छु र सिजन दाइले
के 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 भयो भने कुरो
एन्टी एन्टी भेट भयो क्या अब क्या?
ए बाँसुरी भाइ,
के उनीहरूको के भयो भने
ओ त्यहाँ चिकन लिन जानुपर्छ केटा, चिकन।
हुन्छ, ओके ढुक्क ढुक्क,
अब पानी पर्ले, अब पानीले साथ दिने हो कि होइन है?
नो प्रब्लम। बाल्यो भने भिज्दिने
छमछम हो।
के अरे दाउरा चाहिँ पाउँछ पाउँछ दाइ, त्यहाँ लाइटरहरू छ कि छैन?
छमछम पाउँछ, खोज्नै पर्यो। दाउरा खोज्न एक्सपर्ट छ होइन, म पनि एक्सपर्ट त एक्सपर्ट छ, आगो बाल्नमा चाहिँ एक्सपर्ट।
दाउरा त ओके ओके। आज आज हन्टिङ हान्नुपर्छ आज।
ल म्या टेन्सन भयो नि त। स्टिल पेपर लिएर त भाइ माथि गएर
भगवत थान भनेको त हनुमान चोक।
किनौँ नानी त्यहाँ तल 20 रुपियाँमा आइहाल्छ नि हो, 4-5वटा।
कहाँ एउटा कहाँ त्यो भुका जाने स्टिल पेपर हो त, यो त अनि चिकन हाल्ने स्टिल पेपर यत्रो जान्छ।
अँ चिकन यता त ठुलो रहेछ।
बरु अरू ठाउँमा 400 रुपियाँ हेर, यतिको 400 रुपियाँ पर्छ, यहाँ भयो भनेदेखि
त्यो तल तल त्यो टर्नमा ल ल त्यो टर्नमा आउनु, हामी त्यहाँ टर्नमा कुरिरहेको हुन्छ।
यहाँ भयो भने चाहिँ अलिक सजिलो हुन्छ नि त, फ्रीमा आयो नि त।
सजिलो भयो।
दादा त्यो जगडोलको तलको ओह्रालोको टर्नमा रोकौँ ल।
यता यता
ल जा स्टिल पेपर लिएर आइज, स्टिल पेपर
सिजन दाइ के लिएर कहाँबाट लिएर आउनु?
स्टिल पेपर माथिबाट।
अँ माथिबाट। तिमीहरू दुईजना जा, अनि यसको बाइकमा आइज नि त हो, खाली छ नि त्यसको बाइक होइन?
ल ल हुन्छ।
अँ
ए
अनि थाहा हुनु सँगै जाउँ भनेको त्यहाँबाट अनि सिजन दाइ उठाउनु त हो नि भने।
तिमीहरू गएर आइज नि, दुईजनाको स्टिल पेपर लिएर आइज माथि।
कहाँ
माथिबाट अरे आउँछ नम्बर दिन्छ त नि,
जान्नु दादा यार, म त
दिन्छ दिन्छ, अघि भनिसक्यो।
दिन्छ। दिएन।
ल गाइज स्टिल पेपर लिनु पठाएको छ, ल है अहिले भेटौँ।
Watch the moon while it gets dark. I'm alone when I see the stars. Watch the moon while it gets dark. थाहा छैन मलाई मेरो अस्तित्व के हो, अँध्यारो जिन्दगी छ बत्ती निभेको अनावश्यक सोच आउँछ मेरो मस्तिष्कमा, धेर उड्न मन छ मलाई आकाशमा पन्छी बनेर।
स्पोन्सर भाइ खेमे दादा,
कालो बादलको बीच बन्दी भए म एक्लोपनको यो भुमरीमा अड्किरहेँ म।
स्टिल पेपर त अनि कम्ती भयो, कति एउटा मात्र लाने हो?
खुसी हुन्थ्यो सबै मरि गएमा मृत्यु पर्खिरहेँ म छेउमा अग्नि जलेर मलाई खरानी बन्नु छ, चिता जलाउनलाई मलामी लाग्नु छ।
पाउँछ यता? स्टिल पेपर चाहिँ अलिकति भएन पुगेन जस्तो लाग्यो, दुइटालाई अलिक नभ्याउनु भयो है। हेलो, हामीलाई चिकन हालिदेऊ न बहिनी।
चित्त दुख्या कुरा नढाँटी भन्छु, आफ्नै घरभित्र बस्दा पनि शरणार्थी बाँच्छु म।
मम्मीलाई बोलाउनु पर्ने हो, तिमीले काट्न सक्दैन किन नि?
मलाई नि अगाडि बढ्नु छ, कति प्रश्नको जवाब दिइबस्छु म।
ए हो प्रिन्सेस रहेछ नि त नि, के थाहा त मलाई। सरी ल, माफ पाऊँ, भुल पायो माफ पाऊँ।
जीवनको बाटोमा पछाडि बाँच्छु, कति चर्केको मुटुलाई सम्हाली बस्छु म।
कस्तो 1 केजी भनेको को खाने को हेर्ने? 1 केजी भने त एउटा कुखुरा भन न।
मलाई नि मन त छ नि हाँसी खुसी बाँच्नलाई, तर के गर्नु कुनै कारण
त्यही त एउटा कुखुरा
एउटा कुखुरा कहाँ 1 केजी हुन्छ?
छैन हाँस्नलाई।
एउटा
त्यसरी
रोक्न सक्दिनँ
कुखुरा लगभग लगभग 3
एउटा कुरा त
मेरो आँसुको
केजी हुन्छ,
लगभग ओभरै हुन्छ नि
यस
3 केजी भनेदेखि
त।
सागरलाई, सम्झाउनु कसरी यो भड्किरहेको आत्मालाई।
तिम्रो हिसाब गरेर त्यही 1200-1300 जति
1200-1300 है जम्मा
आफ्नो छायाले नि छाडी गयो
जम्मा
जम्मा
बाटो पाए, सबैलाई मतलब केवल आफ्नो मनको स्वार्थलाई।
1200-1300 पर्ने जान्छ। अब केही छैन, ठिक छ।
चित्त दुखाएको असत्य यो हो वास्तवमा, मात्र
स्पोन्सर बाई खेम्स। अब खाने हो गएर ल्याम।
अब त्यही हो, अब जस बवाल भइरहेछ
यही मेरो भावनालाई साट्नलाई।
अँ जर्नी टाइम हुँदैछ।
एक्लो हुँदा साथ छैन कोही पनि, हरेक रात आँसु झार्दै म रहिबसेँ।
अँ के गर्नु ला रोडमै?
हुँदा मेरो साथ पनि, एक्लो हुँदा साथ
अँ ए लुगा त फेरि उसको त ह्याङ्की छ त नि हो।
बेल्ट लाग्छ फेरि है।
छैन कोही।
हिप्पी
ए बेल्टको इन्डिङ पोइन्टै हो।
ए यतिको चाहिँ हुनु पऱ्यो नि त अनि क्यान्डी सप गर्दै इस्क्री।
ग्याङ ग्याङ
परे तल भयो क्या यो।
अँ
स्वाग केटा म, स्वाग केटा म।
अस्ति त्यो निशानको भ्लगमा त्यहाँ के गरेको यस्तो त्यही त जाने हेर नि त, यो कट्टु फुकालेर
अँ
होइन फेरि
यो कट्टु देखाइदिएको गयो 2 लाख भ्युज।
हो।
होइन, झन् अनकम्फर्टेबल मान्यो भने चाहिँ झन् अप्ठ्यारो हुन्छ।
अँ झन् अनकम्फर्टेबल ए बाल
कम्फर्ट भएर हिँडिदिनु
अब उसकोमा 2 लाख गएको छ होइन, ल तिमी एक फेर कट्टु नै फुकालेर देखाइदियो नि त, मेरोमा 10 लाख जाला कि।
होइन।
खोल्दै खोल्दै खोल्दै।
ल खतरा यार, यतिको चाहिँ हुनु पर्छ यार। हिपहप आयो भनेदेखि साइडबाट चाहिँ टक्क हिँडेर जाने।
त नर्मल हो यति त
ए हिपहप
अँ
हिपहपमा चाहिँ।
के नर्मल हो।
अँ नर्मल
म पनि झार्छु, म झर्दैन होस्,
बालै भएन नि।
हो कि क्या हो।
म नझर्दै
केटाहरू त पुगिसक्यो 10 यार मासतिर। अब हामी यहाँ मासु लिनु बसेको। दिदी छिटाउनु दिदी।
बाई बाई।
होइन होइन, उता उता
ए त
ए उतापट्टि दिदीलाई भनेको हामीले भन्न चाहिँ फेरि है।
गाह्रो छ।
प्र्याङ्क
पागल हो दिएर पागल हो, पागल हो, पागल
के हो रे कान्छा भाइ चाहिँ एउटै एउटै देख्नु यार।
हो।
अनि ए हो र, ए राम्रो
दाजुभाइ हो नि त। अनि अब बहिनी भएको भए बहिनी दाइ भन्नुहुन्थ्यो होइन।
हो राम्रो। लगाइ अब हामी मासुको लागि व्यवस्था गर्दैछ। दिदी कहाँ जानुभएको? तपाईँलाई खोज्या खोजे 1 घन्टा भइसक्यो। हो नि दिदी, बिस्तारै आउने, गाडीले हान्ला। ए बुढी हो जस्तो। एक फेर यहाँ यसो चलपल दिइरहेको थियो। मासु हाल्नु पऱ्यो। सिँगे कुखुरा कति पर्छ? जोखौँ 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 त ल, जोखौँ। सिँगे कुखुरा हाल्नु त एउटा सिँगे कुखुरा अलिक गतिलो, अलिक हेर्दै घच्ची पारेको के हुन्छ नि, अलिकति छप्प पारेको के हेर्दै अलिकति होइन, खाउँ खाउँ टाइपको के, मुखबाट रस आइसक्यो काँचो मासुमा, काँचो मुखमा रस आइसक्यो। अब झन् पकायो भने त झन् र्याले सुन्छ भाइ।
झन् त्यो वाइबा दाइले बनाउनु भएको भनेपछि अब सक्छ होला त कसैले।
गाह्रो छ नि फेरि, गाह्रो। खै त दिदी फ्रेस फ्रेस ल दिदी, फ्रेस फ्रेस। खै त यो त फ्रेस होइन दस छ दिदी, अलिक निलो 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 देखिरहेको, हल्का हो कि क्या हो चलपल। खै त मैले त यो भुटन मगाएको त होइन, भुटनमा छ केटा भुटन थाहा छ यस्तो भुटन?
भुटान पनि हो,
भुटन लगाएर कहाँ करे नै छैन दिदी,
भुटान त छैन, मिल्दैन होला
मिल्दैन नि, गाह्रो छ नि। उसिनेको भुटन त स्वाद आउँदैन फेरि,
कि त्यो फेरि उमा स्टिल पेपरमा भुट्दा कस्तो हुन्छ, मिल्दैन मिल्दैन।
हुँदैन हुँदैन। त्यो स्लिपर पाल पर्छ नि आगोको हिटले नै, गाह्रो छ।
ओ my God.
मुर्रा ल आओ आओ।
अँ हुन्छ हुन्छ, यो त लभली नै छ है दाइ।
कति छ यो? कति छ?
होइन तपाईँ जस्तो ज्यानको रहेछ नि
कति छ? 2 किलो 200 नर्मल हालिदियो हुन्छ यसलाई नै।
नर्मल
फ्रेस हो नि कुखुरा त, ए त चिसो न चिसो छ यार।
दाइ जस्तै मसल्सहरू त पुरै प्याक प्याक आएर आम्मा हेर्नु दाइ।
पर्यो पर्यो हो कि क्या हो?
ओके ओके हो।
970 1050 कति?
ए पुगेन दाइ, यो हामीले कति एस्टिमेट गरेको थियौँ,
970 मात्रै? 1000 कहाँ अर्को चौटा नहाल्नु, त्यो एक्स्ट्रा फाल्टो कहाँ राख्नु त नि? होइन नराख्नु नराख्नु फाल्टो। सिँगे बनाउनु त्यो फाल्टो फेरि कहाँ?
यो एउटा मात्र ठिक हुन्छ।
तपाईँसँग स्टिल पेपर छ भने हामी अर्को एउटा कुखुरा पनि लान्छौँ। छ स्टिल पेपर? स्टिल पेपर छ? अनि स्टिल पेपर छैन भनेदेखि त के गर्नु त नि?
छैन भने अब
कि कराइदिने हो? अर्को लान्छु एउटा। कराइदिने हेर्दै दिदी त कराइदिने पनि रेडी रेडी हेर्दै त करायो हो नि।
हो र
अनि आमा होइन कराइदिनु नलाउँ होला, पाक्ने कहिले कहिले चुलो छैन अनि।
कराइ
ल ठिक छ ठिक छ, होस् एउटा भयो नि हालिदिनुहोस् दिदी, के गर्नु त अब।
ल काजु खानुहुन्छ? काजु
गाजु त मेरो फेभरेट हो। अर्को दुईजना छ राम्रो मुर्रा।
आऊ
आओ।
ग्यास दिने भए चाहिँ लाने।
ग्यास छ ग्यास
के हो भाइ यार, मैले त कपडा पनि खाइदिएँ क्या मुखमा।
हो र, अलिकति त्यस्तो चाहिँ पऱ्यो होला दाल
के पोल्ने नि
कहाँ अहिले पोलेर खाने हो यो। ए
पोल्ने पोल्ने पोल्दिनँ, चटक्क लगाएँ। अहिले भेटौँ हामी चाहिँ पर पर पोल्छ अब दिदीले हेरौँ होला। हामी चाहिँ आइसक्यो जगटोल डाँडाको बाढी बाढी पारी पारीपट्टि आइसक्यो।
छाड्दै म भइबसे नसोध्नु मलाई कोही पनि, एक्लो हुँदा मेरो साथ थिएन कोही पनि, कोही पनि साथ थिएन मसँग।
बाजे हामीलाई एउटा प्लेट दिनु, अनि हामीसँग अर्को त्यो एउटा भुजा के अरे चुरासँग अलिक पिरो पिरो हुन्छ नि एउटा, के हो फुटदाना हो, त्यत्रो भए हुन्छ।
तुलनामा बितिगएको यादले म झसङ्ग, पटक्क मुटुभित्री घाउले भो अरट, अँध्यारो आकाशमा दाग भएको चन्द्रमा लाई फेरि बाङ्ला भएको भए पुरै पञ्चम।
सानोवाला यो हो। फुरनदाना एउटा दिनुहोस्, झप्प परेको त्यहाँ सधैँ देखिरहेको थिएँ मैले।
आँसुको दाग धेरै आँखा पुरै मन्द छ, याद आउँछ आफूलाई ती हाँसिरहेको दिन, तर सक्दिनँ फेरि त्यो खुसीको दिनमा फर्कन।
फुरनदाना एउटा। ए केटा हो पैसा तिर यता, ए होला कि भाइ, बाँसुरी भाइ, अनि अर्को सिङ्गर भाइ त त्यहाँ।
बदलेको होइन म तर्सेको हो, म अड्केको होइन मैले पर्खेको
तिमीलाई मैले खेमे त मासुको पैसा तिर्छु कि पर्दैन तिमीलाई दिनलाई, यिनीहरूले तिर्छ।
किन मैले तिर्नु
हो।
होइन होइन हुँदैन।
सपनाको महल थियो अहिले भत्केकै हो, यतिकै चिच्याएको होइन घाउ बल्झेकै हो।
ए फुरनदाना एउटा भए पुग्छ, धेरै खाँदैन, भात खाएर आएन केटाले, भात खाएर आयो कि होइन?
लिखित छ सब मेरो भावनाहरू मेरो आँसुको मसीलाई पानामा भचुरुँदै भगवान
भात खाएर आयो कि होइन?
डालमुट यही डालमुटै हो बा।
चरणमा लाख प्रणाम गर्छु जहिले
अब कुन
यो चाहिँ दुइटा दिँदा भयो।
खुसीको दिन नै प्रार्थना गर्छु मेरो भाव बुझ मेरो आँखा रुँदा हे भगवान एकपटक
चाहिँ हो? ल यो दुइटा दिन त जेसुकै होस् ल। ओइ हुलाकी भाइ
हजारा भने तिमीले हजारा भनेन?
मेरो सामु उभ मेरो आहार सुन मेरो सास
हजारा
पैसा निकाल,
हुँदा
के
पैसा
हजुरसँग गर्नु छ
अनलाइन
ए अनलाइन छ अरे।
मलाई लाख कुरा। म
यहाँ छ भने क्यास यहाँ
किन
जन्मेको गलत कि जन्मेको मिति सबको
हावा कुरा नआउनु भने यहाँ हुँदा हुँदै
पर्दैन, हुँदैन हुँदैन,
बन्द छ आँखा मलाई देख्दैन पीडित मेरो अस्तित्व छैन जीवन यतिमै सीमित मेरो
मलाई हाल, मलाई हाल।
अनलाइन हुन्छ, अनलाइन हुन्छ होइन बा?
त्यो टेढो कुराहरू त मलाई हाल्दा त मैले यो दिँदा त केही फरक पर्दैन त।
खै त स्क्यान हालिदिउँ न। होइन नि, अझै लानु पऱ्यो नि सामान त। अनि के लाने?
बा तपाईँकोबाट यहाँ सब सामान लिएर जानुपर्छ अहिले यहाँ चाहिने चाहिने।
के कोक खाने कि के खान्छ केटाहरू? कोक खान्छ कि ड्यु स्प्राइट के खान्छ? जुन भए नि हुन्छ, मतलब जुन छ त हामीसँग, जुन चाहिँ छैन है। जुन भए नि हुन्छ। कोक खाने स्प्राइट खाने? Coke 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 is best.
हुन्छ golden golden हो, गोल्डन हो होइन
Coke golden oak त होइन, कोक चाहिँ भनेको कोक। तपाईँको यहाँ फ्रिजमा कोक उता छ त हो, कोक दिनु न यहाँ
हुँदैन होला नि,
पर्नु। हामी छुट्टै लान्छौँ फ्रिज,
ए तपाईँले तिर्नु हो ल
गाह्रो पर्ला नि फेरि लागि होला। अर्को पनि दिन्न, एउटा ड्यु दिन्न, हो यति भइसक्यो हुन्छ।
सबैजना
अरू केही नखाने भन्दा केटाहरू यति हो, कोक र ड्यु मात्रै लगाउँ है। कोक र ड्यु, अरू पानी
ओहो यामा जिते पुरै स्क्यान हानिहालौँ न।
ओहो हामी त बाइक पर्नु सक्छ है हामी
पानी लाने हो, पानी पानी त पानी लानु पर्यो।
स्क्यानले भएन नि स्क्यान।
क्यामेराबाट
ड्यु त यहाँ छैन, कोक र ड्यु। ग्लासमा ग्लास लाने हो कि यत्तिकै नर्मलै आँगेर खाने हो? ग्लास लाने, ग्लास हालिदिनु बा, 10वटा ग्लास हालिदिनु त।
यसरी त यसरी
10वटा होइन 15वटा जस्तो हाल्नु, त्यो उडाउँछ हावाले, कहाँ उडाउँछ उडाउँछ।
हो हुन्छ, उसले भने जस्तो खाउँ न दाइ, उसले भने ठिक रहेछ।
अँ हुन्छ, अँ अँ
इन्स्ट्रुमेन्ट भित्र यसरी ट्याक्क बाँधेर हाल्ने अनि
यसरी हानिदिने हो।
हुन्छ। त्यो त यसो झुसो हुँदैन, पानी चाहिँ हुन्छ त्यसरी चाहिँ। 10वटा हालिदिनु त, 15वटा हालिदिनु बा। अझ त लेस केही खाँदैन नि होइन, सबजना बुढै बुढोहरू, बच्चा त कोही छैन यहाँ। होस् अब ल यति नै होइन।
यहाँ छ एउटा
को चाहिँ ऊ त भर्खरको स्विट 16 पनि होइन, 12 हो, भर्खर 12 वर्ष, दारी पनि आएको छैन हेर्नु न।
16 लालीपप चुस्ने।
लेज नहाले यति नै गरिदिनु बा। फ्रिजको यो चाहिँ एउटा फ्रिज बाहिर हालिदिनु पऱ्यो बा, त्यो निकाल्नु त,
सर आफै पे गर्ने मेरो बिल्ला
त्यो निकाल्नु न, यो चाहिँ राख्नु। किनकि फ्रिजबाट निकालिराखेको गाह्रो छ। ल हिसाब गर्नु त कति भयो टक्क लाएर। ल गाइस अहिले भेटौँ हिसाब किताब गरेर है त। See you होला बेबी। ल अब हामी चाहिँ जङ्गलको सवारी गर्दैछौँ केटाहरू। हन्टिङ आज हामी बदल हन्टिङ, बदल हन्टिङ है केटा। गोलीसोली रेडी गर यहाँ। अब बारुद के हो यो, धमिलो धमिलो छ क्या हो, पागल हो भनेर पागल छैन नि। सो हाम्रो यात्रा फेरि हजुरलाई थाहै भएको होला कहाँसम्म हो हाम्रो यात्रा भनेर। डाँडा डाँडा पुगेर फेरि गाह्रो छ। अब आज फेरि सरकारी बिदा होला सायद है, होइन सरकारी बिदा। सबजना मान्छेहरू माथि भेला भएर बसिरह होला, चिसो हावा खाँदै, जुगाले रगत चुस्दै होइन, लाङ्गुरेले टोक्दै। ल अब खै पानी हिजो अस्ति परेको हुनसक्छ। ए ल केटा हो, त्यहाँ दाउरा टिप्दै होइन केटा, देख्नु साथै दाउरा चाहिँ फेरि मेन कुक चाहिँ म हो।
टेन्ट भएको जस्तो
दामी हुन्छ नि झन्, टेन्ट भयो भने चाहिँ फेरि ल्याउनु पर्थ्यो नि त नि। गाडी छ यहाँ ल,
मान्छेहरूको काम पनि
यहाँबाट बाइक जान्थ्यो त,
जानु त जान्थ्यो तर अलिकति यो हामीले सक्दैन, मुर्राले म सक्छ यो। मुर्राले म सक्छ, मुर्रा
त्यसो सर्प छिर्न लागिसक्यो त्यहाँ बुनतिर कहाँ हो?
हो हो, छिर्ला छिर्ला। ल अब चाहिँ हामी गएको ल गाइज, अब हामी सिधै माथि दर सर खोजेर चाहिँ भेटौँ है त। होला बेबी। अब चाहिँ हामी डाँडा जाँदैछौँ है केटा हो, मुर्रा ग्याङ वडा नम्बर 6 केटा हो, चलपल दिँदैछ। डाँडामा गएर मासु पोलेर खाने सपना ठुलो छ। जाउँ केटा हो, यात्रा लामो छ, छिटो छिटो चढ। यही डाँडा चढ्नुपर्छ हामी, यो अहिले देखिरहेको नपुग हामी आफ्नै हो यहाँको। हेट कति पुग्यो, सिधै यहाँ माथि पुगेपछि अनि रेडी। ल केटा हो, ल ल फाइनली हामी आइपुग्न आँटिसक्यो। अब हाम्रो यात्रा भनेको 7देखि 9 मिनटको यो उकालो हो, खासै धेरै पनि छैन, 7देखि 9सम्मको उकालो हो। ल गाइस, रनमतीको छोरी चाहिँ पाइँदैन नबोलाइ भाइ ओइ।
बाख्रा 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 बाख्रा।
यहाँ बाख्रा
त्यो त ओपन फिल्ड छ, म जुत्ने
उता बोलाएर त बोकाले त बाख्रा ए गर्दैछ त्यहाँ मलाई बाख्रा यहाँ आएर बस्छ।
डोरी छैन र दाइ समुद्र जानलाई।
ल दुर्गा थापाको हेलिकप्टर बोलाउनु पर्छ होला अब। हो लगाइछ अहिलेबाट डाँडा चढ्दैछु, गाह्रो हुन्छ, पसिनै पसिना आइसक्यो।
दुर्गेश थापालाई मैले जन्माएको।
ल अभि हो हो
ए बाख्रै रहेछ नि त दाइ, अनि बाख्रै रहेछ, बाख्रै रहेछ।
ठुलो कुरा गरेछस् भाइ। ल मुर्रा ग्याङ ल भेटौँ अहिले।
बगाले जन्माउँछ, बाख्राले पो जन्माउँछ र।
ल है हो नि आयो अन्त बेसी हिँड्नु सक्दैन होला केटाहरू। यहाँ यो स्पट आइराख्ने ठाउँ चलपल दिइराख्ने। ऊ त्यहाँ
हामी सबैजना भ्लगरहरू आम्मा।
हामी सबैजना भ्लगरहरू
खेमे चाहिँ अब चाहिँ टक्क हो कि क्या अब भयो नि त, अब त यो हो नि त। कसको ल 2 मिनट रेस्ट गरेर चाहिँ अनि हामी त्यहाँबाट दौरा खोज्न सुरु। सो पानीको छिट्टा हान्दैछ अलिकति।
छिट्टा हान्थ्यो त अनि
म यसरी लडेँ सिप्लिन्छ नि।
यो बुट त लास्ट चिप्लिने रहेछ नि, झन्डै लडेको यार।
अँ लडेपछि झन्डै लड्यो।
सर्पले त अनि पाडी यार पछाडिबाट।
ल के भयो?
दाइ गाह्रो हो नि।
ए मैले चाहिँ के देखेँ, सर्पै देखेँ क्या। ओ सेट दाइ गऱ्यो नि त, अरिङ्गलले भेटेँ क्या भनेर फेरि।
यत्रो यत्रो भिर यत्रो उग्लिसकेपछि गाह्रो नभए के हुन्छ?
जुगा टाँस्यो क्या भाइ तेरो यहाँ त पछाडि त यार।
उयो के हो उयो हो रहेछ यार।
यहाँ यहाँ हेर त, होइन कि नझारेकन हो कि होइन?
होइन ए अँ कालो कालो रहेछ।
जाउन त राखेर आऊ
ओइ उड्यो। ल गाइस पानी पर्दैछ, हजुरहरूले फिल गरेको छैन तर यहाँ चाहिँ पानी परिसक्यो।
दाइ। ए हामीसँग त मुरली छ त, आगो राम्रो बज्छ।
मुरली खोइ अँ हो खोइ कहाँ गयो?
धेरै न साथी 50 मात्रै हो।
50 त यहाँ आगो बाले थाहा भइहाल्छ, 50 चाहिँ कति हुन्छ होइन?
बतासले फेरि बतासिन्छ अरे।
राजा खरानी बनेर जाने हो र जवान भनेको म्युजिसियन भएर के हो कुरो?
हो नि।
म्युजिसियन भएर यो गिटार पनि बाल्थ्यौँ।
90को फाँक होइन। ल सुरु गरौँ अब हामी। खै भाइ भिडियो खिचिरहेको छस्?
निस्काली राजा
खिचिरहेको छु। सो अब आगो बाल्ने कार्यक्रम हुँदैछ गाइड हेर्नु होला। भेनमस चाहिँ यहाँ सबै एकदम धेरै दुःख भेनमस भएर चाहिँ खाल्टो खन्ने, मेरो चाहिँ केही भएको छैन होइन। सो यो माथि चाहिँ आगो लाग्ने चान्सेस अलिक धेरै छ किनकि यो फ्रेस सल्लाहहरू छ होइन। त्यही भएर भाइ त मेरो अहिले यहाँले
मेरो बिउ भन्नु थाल्नु त दाइ त के हो?
अब यो आगो बालेपछि चाहिँ टक्क आगो बल्दै गर्छ, यसको राप बस्दै बस्छ, राप बस्दै बस्छ, राप बसेपछि चाहिँ तपाईँको म्याग्नेट गरेको त्यो चिकनलाई चाहिँ हामी माथिबाट चाहिँ पस्किनेछौँ। सो let's see guys, अब हामी चाहिँ चिकनतिर how to make chicken, आज चिकन बनाउनुतिर तयार जाँदैछौँ। अब खेमेलाई मैले भनिसकेको छु होइन, टेनिस स्टारको सेफ हो भनेर होइन, थाहा छैन होइन। सो अब हाम्रो चाहिँ अब गेम चालु हुन्छ। आज मेरो हातको खाना कस्तो लाग्छ भने हाम्रो दुईजना पाहुना हुनुहुन्छ।
हामी एकदमै आतुर भइरहेको छौँ।
पाहुना त सबैजना नयाँ पाहुना हो, भेनमस म भाइ, तर अनिस भाइले पनि खाएको छैन है, खायो तैँले खाइस् भनेपछि हाम्रो तिन चारजना चाहिँ नयाँ पाहुना छ।
अस्ति आएको नि त।
सो उनीहरूले चाहिँ आज मेरो हातको खाना पकाउनुवाला छु। अफकोर्स हाम्रो यो हुलाकी भाइले चाहिँ होइन, अमन भाइले चाहिँ दाइ चिया के बनाएको घर मिठो पाउँछ भनेर भन्छ यसले थाहा छ, किनकि यसको बेहोरा चाहिँ अब
अगाडि नै सूचित हो नि त।
दाइ त्यस्तो भन्यो भने पक्कै उसले त्यसै नगर्ने।
नभनौँ, यसलाई नखुवाउँदै नखुवाउने,
हड्डी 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 हड्डी
शाकाहारी हो क्यारे नि, त्यही पनि
यसरी यसरी हड्डी नाकमा सुँगाइदिनु पठाइदिनु
कुरो
सिधैमा है।
अमन भाइ छोड त,
ल त्यहाँ दाइले पुरै
अहिले पख्नु न।
ल्याउ पाडी
अनबक्सिङ
अपुइ निस्कै निस्कै।
पाडी
मलाई आयो।
यो
अरू कसलाई ल ल
तिमीलाई र मलाई बतासले बतासले
अब फेरि आज पनि अनि फेरि आज पनि फेरि के अरे टिकटक भरि नै त्यही स्प्याम आउने होला, कुखुराको मासुको पैसा कहिले दिने भनेर।
अरे हालमा
ल दाइ अँ खिच्चा हान्नु जस्तो हामीले तर पैसा तिर ल्याएको छ।
पैसा तिरेको देखिसकेको दाजुभाइहरूले।
फुल भिडियो हेर्न चाहिँ युट्युबमा त्यो पनि जान्छ होला नि त, युट्युबमा पनि।
ए ए
युट्युबमा चाहिँ गएर हेर्नु होला फुल भिडियो।
यस्तो भयो यहाँनिर
यहाँ मसलाको कार्यक्रम हुँदैछ अब चट्ट लाएर।
पाडीको खै त चिसो ए डाँडा पारी राखिरहेको रहेछ त अनि।
कस्तो यो चिल्लो भएर हो क्या, अब खान नसकेको के बेसा दियो क्या आमा?
ए के अरे अघि के अरे वाइल्ड भर्सेस के अरे
होइन
wild versus animal रे।
wild versus एनिमल।
वाइल्ड भर्सेस
अब यी दाइले हेर्नु के आम्मामामामा
दाले त लाम लुम हालिदिनु भयो त दाइ।
कस्तो लामो हालिदिनु, कस्तो कुरा
दाइ अघि अन्त छामिरहनु भएको थियो तपाईँले। अँ दादा आज हुनु पर्थ्यो नि दादा।
भ्लगमा जान्छ है यो।
मलाई मार्छ दाइले अहिले।
मैले होइन, मैले त मारेँ भने मेरो दाजुभाइले मार्दा बाटोमा भेट्दा होस गरेँ भाइ
अस्तिको जस्तो भन्नु न, मेरो भाइ हो जहाँ भेट्छ त्यही,
फोटो चाहिँ म यसको थम्बनेलमा हाल्नु सक्छु गाई समात्यो।
मेरो भाइ हो।
मेरो भाइ हो जहाँ भेट्छ
मेरो भाइ हो जहाँ भेट्छ त्यही। अरे
फोटो चाहिँ कहाँ हाल्ने त? ठमेल मारी।
कोही भन्दा कोही कम छैन यार यहाँ।
चिसो झन्डै बाहिर नआएको यार, टमेलमा हाल्नु पर्यो।
सागमा हान्नु दाइ हो।
आवाज आउँदैन।
ए ल्याउ लिइरहेको त फिल त अनि।
आउनु भाइ चाहिँ उता पछाडि खाने भनेर क्या, खुवाइदिउँ न एकछिन।
यो गर्दन त मोटो छ त।
यो च्यात्त काटा।
यो के हो दाइ?
यो एकदम स्पेसल हो।
स्पेसल हो।
ए ए मेन पेस्ट। ए अहिले यस्तो नि किन मिल्छ?
मिल्छ हो नि।
हो र?
बाहिरबाट लिएर आएको हो क्या दाइले अस्ति? दुबईबाट है दाइ?
अस्ट्रेलियाबाट लिएर।
अस्ट्रेलिया हो। अनि ट्रान्जिट त दुबई होला नि दाइ।
बनाउँ न।
के मेरोमा स्टोरेज छैन त्यो भएर तिम्रो फोन देऊ भनेको।
आज
मेरोमा चार्जै छैन।
मेरोमा छ, मेरो पावर ब्याङ्क लिएर आएको मैले।
हो हाल न, ए हाल्दै त्यसपछि बनाइ गर्नु पर्यो।
टाइप सी हो।
अब चाहिँ अघिको जस्तो बनाउनु।
टाइप सी होइन,
टाइप सी होइन, चार्जर त छ।
आगो पनि पोल्यो।
आगो बलेको मजाले बनाउनुपर्छ।
आगो बलेको पनि देखाइदिउँ न। ओहो ला ला लुत ल
डिस्प्ले गयो
पानीमा छिर्यो ल
मजाएर भयो मुजी।
पानीमा छिरेर क्या अब आगो छेउमा देखाएर।
भेनस दाले मैले कोक हाल्नै बिर्सेँ न दादा।
ए
दादा हालिदिनु त भेनस दादा।
म त यस्तो आगोमा गएर लम्बै गयो
पानीमा गयो भन्दैछ केटाहरू फेरि।
दाइ भित्र भित्र नै हालौँ न दाइ, भित्र हालौँ न थोरै फट थोरै।
तेल कति छ हौ? टाइट भयो।
के हो यो कुदु कुदु गरेको थियो भर्खर?
यो कुदु कुदु चाहिँ अब
5% भयो। ल अन भयो, बनाइदिउँ। अघिको जसरी होइन त।
बुद्ध दाइलाई त चिसो मन पर्दैन भनेको रे, आगोमा पकाइदिन्छु ल एकछिन।
नपका नपका।
कोक आगोमा कोक पकाइदिनु पर्यो।
ओहो दाइको यहाँ हेर्नु न यतापट्टि फेरि।
दाइको हनाइ फेरि डह्रो छ है दाइ। Sir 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 sir.
यस्तो वाला।
ए यो वाला
दादा धेरै खोर्सानी भयो होला हौ।
यता खानु सक्दैन नि त।
यसको रियाक्सन त्यहाँ हेर्नु पिरो हुन्छ भनेर।
दाइ त्योभन्दा बरु दाँतले चिटिक्क बनाउने हो कि?
चट्ट
दिउँ दुलोमै हालौँ त तेल।
हालिसक्यो दुलोमा।
ए ल ठिक छ।
अब दल्ल बाँकी।
थोरै तेल हालेर है दाइ।
अम्ला पनि हाल्नुपर्छ के त्यहाँ, यताउति तेल बनाउनु पऱ्यो होइन।
केटा यसलाई उठाएर अलिकति राख्दा
प्लास्टिक हो त्यो भाइ, के हात उयो गरेर
के गरेको गोजीमा हालेर।
राम्रो आउनु पऱ्यो
भाइले पनि भित्रभित्र गोजीमा हालेर त्यहाँ हेर्दै पुरै हो।
बल्ल काम पायो।
के हो
यो?
माल माल हो त्यो।
ए पुरै त्यो पुरै त्यो कस्तो कस्तो ओए समात मात्रै रे हौ।
ए लठी आयो लठी।
तपाईँको हातमा हालिदिउँ है।
निचार्न कम मजा आउँछ तिमीलाई के त।
त्यो झार्देऊ न थोरै हल्लाएर।
ल
कोही भन्दा कोही कम छैन यहाँ।
के
भन्यो मैले आम्बो अन्त
यसको थुतुनो बेसी बेसी बोलिरहेको छ अहिले भाइ, सिलाइन्छु मैले।
एक्सपिरियन्स म्याटर भनेको नि आम्बो।
यहाँ कतिवटा क्यामेरा निक्ल्यो त्यही भएर चुप लगाएर बसेको यतिखेर भाइ कहाँ भोसडालाई मैले छैन सबै हालेँ।
आज बोलिन लु शान्त म
चुप लगाएर बस्तो।
अहिले बोल
दिराज है दिराज है बुद्ध दाइले।
मैले दाइबाट धेरै कुराहरू सिक्न पाइरहेको छु।
राम्रो कुरा चाहिँ सिक न झाँडा।
के
राम्रो हो
दाइ यसलाई फेरि
यसको बोली सुन्यो भनेदेखि सबजना बिग्रिन्छ।
यसको कचौराहरूले गीत कोही पनि नआओ।
यो त अति भन्यो त यार।
बेसी बोलिस्
बोलिस्
सुरुप्प सुरुप्प।
भोलि तपाईँलाई डिस हान्ने
तातो रहेछ यार।
ड्यु होइन क्या त्यो?
हरियो रहेछ।
दामी
जाँदैछ होइन?
सिल प्याक, सिल प्याक हो नि त अब। Steel pack, steel pack, steel pack.
यो कति हजारको माल हो दाइ?
यो अलिकति नपुग्ला जस्तो भयो, अलिकति नभ्याउला जस्तो भयो मसी।
मिठो भएन नि त
दाइ। त्यसो भए यो कटै गरेर गर्नुपर्छ।
कटै गरेर नि भ्याउँदैन नि त राजा।
हो र, नत्र यतापट्टि चाहिँ
त्यो अभिषेक आउनु लागेको होइन? आउँदैन।
दादा यो पाक्न राखेपछि हामी एउटा रसेसन गरौँ है, दाइहरू सबै छन्।
अलिकति अर्को पेपर भयो, कस्तो थोरै लिएर आएछ है।
यति नै चाहियो।
अब एउटा भयो भने चाहिँ दामी हुन्छ। अब
यति नै भयो भने चाहिँ दामी हुन्छ कि।
अभिषेक
आउँदैछ?
आउँदै छैन।
आउँदैन।
ल सो गाइज हजुरले देख्नुभयो, हामी अहिले भेटौँ है त। यसमा के गर्ने निन्जा टिङ
यो पकाउन्जेलसम्म एउटा रसेसन गरौँ न यहाँ बसेर।
यतापट्टि गरिदिनु क्या।
ल अहिलेलाई यति, अब एकछिनमा
यो त धुस्न डर्छ नि त नि।
मैले भने टेर्दैनन् क्या त्यो तपाईँ हो यहाँ।
मलाई भन्छ
सबभन्दा मेन यहाँ।
ल अहिले भेटौँ ल। अब यहाँ हुँदैछ, दाइले त्यो पनि टालटुल गरिराख्नु भएको छ। त्यो एउटा बङ्गालीले भन्छ दाइ के के हो त्यस्तो भन्नु त एकचोटि।
पाँच तारा पिस्तो कास पिस्तो ल्यान्द्रा लिन्दो भाबिन्दो। ल यो त के हुँदैन, यो त डढे के हुँदैन, हड्डी त हो।
जङ्गलतिरै हुँदै
छोड त केटा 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 भन्दा गाइज लगभग लगभग रेडी हुन आँटिसक्यो। आवाज सुन्नुहोस्, आवाज सो झुस्सी निक्लिरहेको छ। साइडमा कोक पनि उलिरहेको जस्तो देखिँदैछ अरे यहाँबाट त। सो अब यसलाई एकपट्टि टक्क पल्टाएपछि चाहिँ अनि रेडी टु the, अनि फेरि यति दाउराले फेरि माथिबाट छोडेपछि चाहिँ ठिक्क अनि त्यहाँबाट यसरी रेडी हुन्छ, पाक्छ। सो गाइज ल है त आजको वनभोज चिकन तन्दुरी। ल गाइज अहिले भेटौँ। सो फाइनली अब हाम्रो चाहिँ लगभग लगभग अब यो आगो बलेर निभेपछि चाहिँ हाम्रो पाकिन्छ होइन। अनि यसलाई चाहिँ मैले स्टिम चारैतिरबाट घेरेर माटोले घेरेर छोपिदिइसकेको छ, किनकि तातोले पनि पाक्नुपर्ने हुन्छ, किन आगो मात्रै चाहिँ सबै थोक हुँदैन। सो यो पाक्नको लागि चाहिँ तरिका यस्तो चाहिन्छ। सो यति बलेपछि चाहिँ अनि माथिले पनि अलिकति आगो माटोले अलिकति छोपेर दामी गर्दैछ। त्यहाँ चाहिँ पुरा सेसन चलिरहेको छ केटाहरू हुलाकी ब्यान्डको। हामी चाहिँ यता बसिरहेको छु, टोलीहरू यहाँ छौँ हामी चारजना चाहिँ दाजुभाइ गफ गर्दै। अब यति भएपछि रेडी। सो गाइज अनि हामी पाकेपछि केटाहरूलाई बोलाउने छौँ मुर्रा गर्दै चाकाला बिन्दु होला बेबी होइन त, यतिको चाहिँ हुनु पऱ्यो। ल चल पल।
इम्पोसिबल
सो फाइनली हाम्रो निकाल्ने बेला भइसक्यो, सबजना आफ्नो आफ्नो सुटमा छ।
माइक अफ भएको चाहिँ सही लाग्यो, सही भयो।
ला दाइ डढेछ क्या हो?
कहाँ डढ्नु?
ओ my God, diamond coming है, डायमन्ड कमिङ।
दामी दामी सरै सर्ट।
एउटा त प्लास्टिकको
अफ रहेछ दादा माइक।
खोइ कागज सागज प्लास्टिक छैन अब पाक्यो केटा हो।
त्यो बाजुरीले माथि राख्छ
अमन भाइको लडेको अवस्था।
लडे
ठोकामै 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 ठोकामै।
लडे है लडे।
त्यो प्लास्टिक ल्याउन है केटा।
भुक्लुकै लड्यो तिमी?
त्यो खोइ भाग लगा भनेको यो मुरली ग्याङलाई खोइ भाग लगा न अमन भाइ।
हुलाकी ग्याङ हाम्रो चाहिँ पाकिसकेको छ।
लडेर उठ्दै
भाइको आज तपाईँ 10 स्टारको कुक होइन?
त्यसको पनि हाँस यार, क्या हाँस यार।
अब अघि मैले कोक बाँडे, अहिले कसले बाँड्ने हो?
यता लिन केटा, त्यो बाँड्नलाई होइन कि यताले यताले।
कस्तो बाँड्नेको हतार नगरौँ न यहाँ पहिला यो।
खानेको हतार नगरेर बाँड्नेको हतार कुरा गरेर।
ओइ ल ल ओइ कोक
कोक केटा बेला ठोक।
कोक बुझेर गइसक्यो, स्वाट्ट गर्नुपर्छ होइन। पहिला आनन्दले हेऱ्यो होइन, मोबाइलमा बिस्तारै
पाडी त्यो कुकुरै तर्स्यो अनि।
फ्रुट माथि राख्दिनँ भने यो।
सामान यहाँ छ, माल यता छ, माल यता छ।
भनेको त पाकेको छैन जस्तो लाग्यो।
धेरै पाकेको क्या
पाकेको छैन
दाइ, त्यसो नभन्नु न, यो त खानै पर्छ। कस्तो दामी भएको जस्तो लाग्यो है दाइ।
दामी भएको छ हुन चाहिँ, तर यो कम भयो कि
खुकुरीले काटौँ न।
खुकुरी छैन?
खुकुरी छ नि, त्यो अघि हामीले उयो गर्न खोजेको क्या, भ्लगमा हाल्न मिल्छ दाइ।
हतियार निकालौँ न अलिकति।
हामी त उयोमा आएको
डढेको हो क्या अगाडि?
खुकुरी चाहिँ हो, त्यसपछि त्यो गाह्रो हुन्छ।
धेरै पछि हतियार छुँदै होला बुढा।
च्याट्टै उछिटेलाई त
दामी आएको, दामी आएको।
अगाडि नबसौँ है।
ए यो यसमा हाल्दा हुन्छ नि। ओहो काट्नु दाइ, काट्नु काट्नु। Happy birthday to you, happy birthday. Oh my god, ल पाकेको
पाकेर हुन्छ क्या।
पाकेकै छैन क्या। ल भित्र
मुटु त अझै ढुटो गरिरहेको छ क्या।
अब खै त्यो बुद्ध दाइको क्यामेरा बुद्ध दाइको क्यामेरा कता हो?
जिउँदैछ।
बुद्ध दाइको यो हो, यता यता। मैले भन्नु परेन, पकाउन आउँदैन, 5 स्टार नामको मात्र हो, पकाउन आउँदैन क्या। अघि मलाई अमन भाइले चाहिँ मन पर्दैन भनेको नि, यो हेरे हालत।
तँ नखा घर जा, हामी खान्छौँ नि त होइन।
खाने रेडी छ होइन?
खाना त रेडी हो दाइ। यो
जा भर यसलाई हड्डी दिए केटा हो यसलाई।
भित्रको पनि नपाएको होला त बाहिर खाने नि।
भित्र बाहिर त खाने हामी
होइन फेरि पकाउनु मिल्दैन।
मिल्दैन, नपकाउने अब काँचै खान्छ। उयोलाई काँचो चाहिँ उयोलाई दियो ऊ लागि ल।
म खुङ्खार बाघ हो भने त्यसो तारिफ गर्नु पर्दैन।
बाघ त उता बाघ खोइ, यसको बाघको साथी कहाँ गयो?
उयो माथि
ए उ अर्को बाघ कता त?
मासु डरतिर
कालो बाघ,
सुरु अब यता सुरु हुन थालिसक्यो।
कालो बाघ है।
धेरै भागमा राखेको यो
मासु डरतिर है,
ए ठुलो माल लाग्यो क्या भने त सिँगै
भाग भाग लाउनु, भाग लाउनु, भाग लाउनु।
मासु डरतिर सेप।
ल खै त्यो यो, खै त उयो,
मेरो भेटमा त आउँदैन,
खै त उयो, उयो निकाल न, खै उयो भुजा सुजा हाल यार।
आउँदैन कस्तो आउँदैन अहिले।
ओ यो चाहिँ हुलागीलाई तिमीलाई
होइन कहाँ यसलाई दिने, यो त म खान्छु नत्र होस्। यस्तो फलमासु यार झन् केटाहरूलाई चट्ट काटेर दिएको झन्, ललिपप दिएको झन्।
ललिपप ललिपप वाला है त्यो ललिपप है त्यो।
खुकुरी चाहिँ कसले
दाइ। मलाई चाहिँ कुन चाहिँ दाइ के अरे हुलागीलाई मुटु भने होइन, यहाँ नपाकेको मुटु हुलागी भने होइन।
यहाँ हाम्रो यहाँ
तपाईँले ल्यायो खुकुरी?
थाहा पाएन यो।
किन बोकेर हिँड्यो तपाईँ चाहिँ?
ऊ दाइलाई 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 हो है,
काट्न हुन्छ भनेर ल्याउने दिएन त्यहाँ।
दाइलाई हो
ल
अर्कै सोच्ला केटाहरूले होइन, यसले
दाइ। हामीसँग पखेटा पनि छ त होइन
छ छ पखेटा नि छ।
उनी हो क्या लाएर हो पाडी।
आज पेट दुख्ने भयो, काँचै देखिरहेको छ हड्डी यार।
हाल हाल
हड्डी त काँचै त हुन्छ नि भाइ,
यहाँ हाल्ने हो दाइ।
दाइ। यसको भुत्ला कहाँ गयो?
हड्डी पाक्छ।
भुत्ला भुत्ला पनि खानुपर्छ।
ल अब
ओए भित्र त रातै छ त।
यसलाई कालो मनपर्छ कि
उयो प्लेट ऊ निकाल न यो दुइटा छ त्यहाँ।
एकछिनमा मासु हेर्दैछु, मासु हेर्दैछु क्या एकछिनमा कस्तो होला मासु। ओ my God,
छ्याप्पै है छ्याप।
तेरो दियो तिमीलाई त पाडी।
कसरी हाल्दिरहेको क्या च्याप्ला। ल त्यो मासु पास उयो भाग लगा हुँदैन, यो मासु चाहिँ ल भनेर
अर्को प्लेट खोइ, प्लेट त यति मात्र हो।
पढ्नु दाइ, पढ्नु यहाँ दाइ केलाउँदैछु केलाउँदैछु केलाउँदैछु।
त्यहाँभित्र हालेको छ त तपाईँले उता माथि
ए
ल
उता के भन्छ यो उ गर्दै गरौँ, बाँड्दै गरौँ। त्यो टिपन एउटा
दाइलाई यहाँ छ, दाइलाई यहाँ छ, दाइलाई यहाँ छ।
यहाँ छ
होइन
अँ यहाँ राखिरहनु न, राखिरहनु
ए भेनामा पखेटा दियो,
ए यो यता ल, यता ल
त्यहाँ भेनस दाइ त्यहाँ छ।
है। अब यो चाहिँ चट्ट लगाएर ल ल ल ल
ल लभली भएर रहेछ। यतापट्टिबाट एकचोटि देखाइदिउँ न यहाँले त।
यो पखेटा चाहिँ यसलाई दियो।
कसलाई दाइ? अमनलाई।
ल अमन ल।
पापा कपरा
अमनलाई ऊ पनि छ पखेटा हेर कस्तो लभली।
विङ्स अब पावर आउँछ है।
अमन भाइले त कुखुराको चाक चाहिँ बवाल हुन्थ्यो अरू।
अमनलाई है
फेरि अर्काको सोध्ने बानी नगर त।
होइन, अमनलाई भन्दा नि हिस्ट्रीलाई चाहिँ चाखिदिनु भन्नु,
फेरि ऊ
ल त यो हिस्सीलाई हिस्सीरे हिस्सी बनाएको
हिस्ट्रीलाई चाक गरिदिनु।
हिसीलाई चाक गरिदिने
भाग लगाउनु कतिजना छ हामी?
हामी छौँ।
गनौँ त तिनजना, अब अर्को चारजनालाई होइन।
8 जना छौँ ठ्याक्कै।
दाइ मासु पुग्दा ओए अमन सबै नखाइ होला है।
ए तपाईँलाई हो कि
मासु पुग्दैन है।
अँ पुगेन भने फेरि त्यहाँबाट लिनु
तपाईँलाई
होइन लिउँ न, म लिउँ न नि यहाँ।
पऱ्यो नि, छुट्नु पऱ्यो नि।
यो
थोरै अलिकति अब मिलेर
एकजनाको भागमा यो
दाइ मिलेर यत्तिकै हान्ने हो क्या हो दाइ? अँ यत्तिकै हानौँ न त
हुन्छ हान्ने हो।
ल
होइन,
खोइ प्लेट
चट्ट त्यहीँ राख्यौँ अन्त अहिले हान्नु ल
त्यति चाहिँ हान्दा नि भइहाल्यो नि।
ल म हालेको
त्यही।
प्लेट ल्याएको त कामै भएन नि त
अँ
अँ होइन तर हात चाहिँ फोहोर छ।
फेरि। ए नेपाली हो,
ढुङ्गामा पोखाएर माथि हो भने
ल अब हामी फर्स्ट ट्राई हान्दैछौँ दाइ।
तपाईँ पनि नेपाली हो त, म खैरे हो त।
चाके ल तपाईँ नै हान्नु नि त दुईजना। ल यहीँबाट हान्दा हुन्छ जस्तो लाग्यो मलाई, त्यहाँ तपाईँ हाने हाने छ अनि।
हान्नु न अहिले।
ल मासुको पिस चाहिँ डेन्जर लाग्यो।
भाग लगायो क्या यो
को हो यो कालो गर्दनमा भाग पर्ने
ल मोटे दाइको मिसिङ भयो अब चाहिँ।
ल चाख्देऊ
चाख्दियो भने
कालो गर्दन आयो है, कालो गर्दन ल भने होइन,
कसलो हो कालो यो फलमासु?
हालौँ न चट्ट।
आइसक्यो त थाहा
अमन भाइलाई भागै पुगेको छैन, उसलाई थाप्न ल हतार छ यहाँ मेरो भाइ।
चाख न चाख,
ल अनिस भाइ फलमासु
हालिदिएको पनि लिइसक्यो क्या। ल ल अब चाख्दैछौँ है त।
कतिचोटि चाहे हो पारी अघिदेखि भने भने
यता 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 हेरेर यता
ल थापै ल है खाइन, हात पोल्यो भन्दैछु अहिले मैले।
भयो जिस्केको हो न।
यहाँ हालिदिइराख्नु ल। हो भने त्यहाँ पोलिसक्यो अरे।
भित्रको चाहिँ पाक्दो रहेछ ल त्यहाँसम्म त
ल
अँ पाकेछ कि। ल दाइले त यार वाइल्डै दिनुभयो त ऊ तिमीलाई त।
लभली भयो, मिठो रहेछ।
दामी भएछ।
उसकै पैसा हो, उसलाई दिनु पऱ्यो नि।
त्यट
जिस्केको मसी चिकन
मसी
मर्सी
दाइको निक्नेम
तँलाई यहाँ हालिदिउँ।
यस्तो गरेर गइदिएर उता
अनि यो कसलाई यो भाग चाहिँ?
तपाईँलाई
हजुरलाई
ठिक छ, एउटा भाग छ खाउँ केटा हो।
साह्रै साह्रै
ल खाइदिउँ है अब।
अनिस भाइ
खाइदियो खाइदिउँ।
त्यो चाहिँ अब त्यत्तिकै राख्नु त
पज गरिदिउँ।
उता एउटा राखेर राख न,
अहिले।
तल यो
उता चाहिँ राख्नु मिल्दैन दाइ। यो खाइसक्दैन क्या यो, नत्र उमा लिएर जानु, नत्र फेरि पकाएर खायो भने त मिठो हुन्छ होला है कि हुँदैन?
हुँदैन, उनीहरू डगले खानु बसिरहेको छ त्यहाँ बिचरा।
ए अँ त्यसलाई पनि दिइहालौँ न।
खाओस् खाओस्, त्यसले पनि खाओस् न, इन्जोय गरोस् न।
कता राख्नु साथी?
उसरी
यहाँ हो। ल साथी
हामी चाहिँ हाल्ने भाइ त्यही भन, कहाँ अब भाग लाएर बस्नु।
त्यहीँबाट निकाल्दै हाल्ने
एउटा दिउँ न त दाइ चाकको भाटी, हामी खाँदैन त चाकको होइन।
फलमासु पाकेको पाकेको मात्रै निकालेको थिएँ मैले। यो त अब यसलाई डल्लै दिनु पर्ला जस्तो क्या
डल्लै दिनु पर्ला पहिला अलिअलि दिउँ न त्यसलाई, के गर्नु जिस्काउनु।
काटेर खाओस् न बिचरा।
अलिक सानो सानो भयो भने।
ल
खोइ त ल खानु
स्वाद कस्तो भएछ केटा यार? मासुको स्वादै नभनिकन केटाहरू कस्तो यार। मिठो भयो, मिठो भएछ मासु कस्तो?
एकदमै मलाई चाहिँ लास्ट मिठो लाग्यो।
तर अलिकति भएन कि,
अलिकति पाकेन चाहिँ जस्तो, नपाके अलिकति नपाएको नत्र त बुढ्छ।
यो कसरी उयो हुँदैन टाइट हुँदैन यो घुम्यो क्या।
भित्रभित्र
सो गाइस हाम्रो ब्लग चाहिँ अब इन्ड गर्ने बेला भइसक्यो। मासु सासु खायो तातो तातो होइन, जिब्रो पोल्ने गरेर हात दामी गरेर सबजनालाई सेटिस भइहाल्यो, खुसी छ होइन। कहाँ पछाडि भयो, यता पछाडि आउन, आओ आओ होइन। यति भन्दै बिदा माग्न चाहन्छु। Thank you so much watching my video vlog, love you all. Hola baby, माया छ है सबलाई। ल आओ।
Hola baby, iskri माया छ है सबलाई।